ल
हजुर, ल बाई बाई, राम्रोसँग राखौँ।
ल हामी चाहिँ यहाँ साथीले चाहिँ आज नयाँ साइकल किनेछ, अमेरिकन ब्रान्ड, कति नेपाली त्यही 55,000 जति पर्यो।
अमेरिकी ब्रान्ड जापानिज ब्रान्ड किन्ने, अमेरिकी ब्रान्ड
अनि अमेरिकन ब्रान्ड भन्थ्यो, अब जापानिज ब्रान्ड हो कि अमेरिकन ब्रान्ड हो, किन्न चाहिँ किन्यो केटाहरूले। अब ठिक छ, राम्रो छ, मस्त चलिरहेछ। यहाँ नि छ हौ साइकल पसल, किन्ने बेला किनिसक्यो, अब साइकल पसल गएर के गर्छ। अबदेखि मैले नि एउटा साइकल किन्ने प्लान गरेको छु, यत्रो महँगो चाहिँ होइन, कहाँ 55-55 हजारको साइकल किन्ने यार। साथीले त रहर गरेर किनेको। केटाहरू आउँदैछ पछाडि पछाडि, म चाहिँ यसो नयाँ टेस्ट ड्राइभ गर्नु पऱ्यो नि त नयाँ नयाँमा। अब हामी नि अब के गर्ने, कोरियामा दुःख छ भनेर भएन, रमाइलो पनि गर्नु पऱ्यो। अब साइक्लिङ गर्ने प्लान छ, हामी तिनजना नेपाली छौँ हामी, अनि हामी साइक्लिङ गर्ने। अब साथीले किनिसक्यो, दुईजनाले बाँकी छ, म चाहिँ अब पछि किन्छु। तलब सलब आएन, तलब आएपछि ट्याक्क एउटा साइकल किन्ने, अनि छुट्टीको बेला चाहिँ हामीहरू चाहिँ अनि ट्रेकिङ जाने, अनि त्यसपछि साइक्लिङ गर्ने, अफरोड गर्ने, सबै गर्ने, दामी हुन्छ। अनि ल हुन्छ गाइज, अब हामी बिस्तारै नयाँ भ्लगमा भेटौँला, मस्त भ्लग बन्छ अब चाहिँ। कोरियामा जति सुकै दुःख भयो नि रमाइलो चाहिँ गर्नुपर्छ, 2-4 हजार खर्च भयो केही हुन्न, साइक्लिङ चाहिँ बेस्ट हुन्छ हेल्थको लागि। अब चाहिँ हामी लाग्यौँ रुमतिर, नयाँ साइकल अब यसलाई बसमा हालेर लग्नुपर्छ, गाह्रो छ। Tata bye bye, take care all of you. ल आऊ केटा, आऊ आऊ छिटो आऊ। कहाँ हिँडेको, कहाँ हिँडेको?
खै साथी, साइकल किन्न
साइकल किन्न रे, भोलि किन्ने हो, भयो अब राति। कहाँ हिँडेको?
मसाजी।
कहाँ?
मसाज।